परिचय पत्र वितरण गरेको थाहा पाएर ज्येष्ठ नागरिकहरू भक्तपुर सल्लाहघारीको सृजना नगर स्थित महिला तथा बालबालिका केन्द्रको कार्यालयमा बिहानैदेखि लाइन लागेर बसेका थिए। विशेष गरी भक्तपुर र मध्यपुर नगरपालिकाका स्थानीय नेवार समुदाय भएकोले कर्मचारीलाई भाषाको समस्याले गर्दा काम गर्न गाह्रो भएको कार्यालय प्रमुख नीला घिमिरेले बताउनुभयो। उहाँका अनुसार कर्मचारीहरूले नेवार भाषा नबुझ्ने र सेवा लिन आउने ज्येष्ठ नागरिकहरूले नेपाली भाषा नबुझ्ने भएकोले दुवै पक्षले कठिनाई भोग्नु परेको थियो। नगरपालिका अन्तर्गत वाडा कार्यालयबाट वितरण गरेको भए सहज र सरल तौरबाट परिचय पत्र पाउने विश्वास ज्येष्ठ नागरिकहरूको छ।
उहाँहरूलाई चाहिँ वास्तवमा साँच्ची भन्नुहुन्छ भने ज्येष्ठ नागरिकलाई यो सुविधा पाइन्छ, कहाँ गाडीमा जाने, कतिजना त गाडी अहिलेसम्म नचढेको पनि आउनु भएको छ कि उहाँहरू भाषा पनि बुझ्नुहुन्न, उहाँलाई त्यो छुट सुविधा कार्ड भने के हो थाहा छैन, कोही पासबुक भन्नुहुन्छ, कोही नागरिकता भन्नुहुन्छ, कोही कार्ड भन्नुहुन्छ, कोही के के भन्नुहुन्छ कि त्यो नाम पनि। अनि उहाँलाई वास्तवमा त्यसको प्रयोजन के भन्ने पनि थाहा छैन। तर जसले सूचना पाउनुभयो परिवारको मान्छेले, उहाँहरूलाई चाहिँ सम्झाइ हामीले फेरि टोल टोलमा हामीले के भनेको थियौँ भने यो जेष्ठ नागरिक परिचय पत्र आएपछि हामी वडा वडामा खबर गर्छौँ, वडाले त्यो व्यवस्थित गरेर पठाउँछ भनेर पनि भनेका थियौँ। तर यहाँ कहीँ हामीले खबर गर्न पाएनौँ। अघिल्लो दिन कार्ड आयो, भोलिपल्टबाट कसरी म्यासेज आयो, हाम्रो कार्यालयबाट कसैलाई जानकारी दिएको थिएन। तर उहाँहरू भोलिपल्टबाट बिहान 8 बजीदेखि आएर कार्यालयमा लाइन, अब भरे दिनभरि यतिकै। आज त घाम लागेको भएर अलिक सहज भयो, पानी आएको छ, अब यहाँ एउटा पाल राखेर हामीले अलिक सहज त गरिरहेको छौँ, तर उहाँहरूलाई बिस्तारै लिनपर्छ।
परिचय पत्रबाट पाउने भनिएको स्वास्थ्य सुविधाबारे भक्तपुरको एक मात्र सरकारी अस्पतालले भने अनभिज्ञता प्रकट गरेको छ। मन्त्रालयले परिपत्र गरे परिचय पत्रको आधारमा पनि छुटको व्यवस्था हुने अस्पतालले जनाएको छ।